दर्शकवृन्द, दशैंभरि निकै नै भिडभाड हुने विभिन्न शक्तिपीठ तथा मन्दिरहरू अहिले सुनसान जस्तै देखिएका छन्। कोरोना भाइरसको संक्रमण बढ्न सक्ने भन्दै सरकारले शक्तिपीठहरू तथा मन्दिरहरूमा दर्शनार्थीहरूलाई नजान आग्रह गरेसँगै यतिखेर दर्शनार्थीको सङ्ख्यामा पनि कम देखिएको छ। विशेष गरेर यहाँ आएका दर्शनार्थीहरू पनि निकै नै सचेतना अपनाएर बाहिर बाहिर मात्रै दर्शन गरेर फर्किने गरेका पनि छन्।
यस्तो थियो, गत वर्ष कुनै बन्देज थिएन हैन, सबैजना आउने आफ्नो सुरले, लाइन पनि भिड हुन्थ्यो, ढुक्क आउँथे सबैजना। अब यो वर्ष चाहिँ सरकारले पनि अलिकति बन्देज गरेको छ यो मठ मन्दिरहरूमा। अनि त्यस कारणले के अरे अब मान्छेहरूले पनि बुझेका छन् कि अब जानु हुँदैन, भिडभाडमा जानु हुँदैन, मन्दिर आस्था त मर्दैन कहिल्यै होइन, तैपनि मनले मान्दैन र आइन्छ। हामी आस्था नमरेर नै हो आउँदाखेरि अब सामाजिक दूरी कायम गर्ने र अलिकति टाढा बसेर फेरि सरकारको र अनि मन्दिरको नियमअनुसार हामीले पालना गरेर जे सकिन्छ जसरी गर्दाखेरि सहज हुन्छ, हामी त्यसै गरी पूजा गऱ्यौँ र यहाँ अरू भक्तजनहरूले पनि त्यसै गर्दै हुनुहुन्छ।
जस्तो पूजा गर्दाखेरि नि अब पोहोर त हामी लाइन बस्नु पर्थ्यो होइन, यसपालि हामी लाइन बसेको पाएको छैनौँ। कस्तो छ अनि भिडभाडमा कोरोना सङ्क्रमण बढ्ने डर हुन्छ कि हुँदैन, कसरी लिनुभएको छ यसलाई चाहिँ?
भिडभाडमा यो कोरोना बढ्ने कोरोना सङ्क्रमण हुने अथवा बढ्ने एकदम हुन्छ। भए चाहिँ के भने सबै अहिले मान्छे सबैजना बुझेकी छन्, यो बेलामा बाहिर निस्किनु हुँदैन, भिडभाडमा जानु हुँदैन भन्ने कुराहरू सबैलाई ज्ञान छ। अहिले ज्ञान नभएको मान्छे छैन, तैपनि मनले मान्दैन र आइन्छ हामी है। यो बेला भिडभाड गर्नु हुँदैन, त्यो ठिक छ, तर आस्थाले गर्दाखेरि यो कोरोना पनि अब टाढा बसेर भए पनि भगवान्लाई हेरौँ भन्ने लागेर आइयो र त्यो सबैले त्यसै गर्नुपर्छ।
सुरक्षा व्यवस्था चाहिँ कस्तो पाउनुभयो त यहाँले?
सुरक्षा भन्ने कुरा त खोइ सुरक्षा त खोइ के देखेको छैन होइन। अब सुरक्षा गर्ने भने हामीले हो क्या, अर्काले करले केही पनि हुँदैन नि, करले त केही हुँदैन नि। आफूले आफ्नो सुरक्षा आफूले गर्ने र अरूको लागि पनि हामी आफै सक्षम हुनु नै राम्रो हो क्या। सुरक्षाको खोजी गर्ने होइन, कसैले केही गर्दैला भन्ने। यो कोरोनाको कुरा गर्दाखेरि पनि त हामी आफै सक्षम भयौँ र यति कम छ नि, यहाँ भिड छैन होइन, टाढाबाट दर्शन गरेर गइया छ। पहिला चाहिँ भित्रै जानुपर्छ भन्ने हुन्थ्यो, अनि भित्र गएर पूजा गरेर आउँदा 5 मिनट एकजनालाई लाग्थ्यो। अहिले बाहिरबाट दर्शन गरेर गइन्छ, त्यही भएर समय नै लागेको छैन। ल सबैले यसै गर्नुपर्छ।
अब पोहोर पोहोर चाहिँ एकदम भिडभाड हुने, दर्शनार्थीहरू एकदमै धेरै हुने त्यस्तो थियो होइन। यसपालि चाहिँ अब सबैजना अलिकति डराएको पनि भनौँ अथवा कन्सियस भएको भन्छु है मैले भन्दाखेरि चाहिँ। अब आफू पनि सेफ हौँ, फ्यामिलीलाई पनि सेफ राखौँ भन्ने हिसाबले होला। अब छ नै आफ्नो आस्था मान्छेहरूले हटाउन नसकेर दर्शन गर्नु त आएको छ, तर पनि भिडभाड चाहिँ त्यो हिसाबले कम भएको होला जस्तो लाग्छ कि। दर्शन गर्नलाई अब पहिला जस्तो मजाले मन्दिरमा लाइन बस्ने, मन्दिरभित्र गएर पूजा गर्ने त्यस्तो चाहिँ देखिएन, मैले पनि गरिनँ अनि मैले त्यसो देख्दा पनि देखिनँ। सजिलो दर्शन गर्न सजिलो चाहिँ भयो, आस्था कम गर्न पनि सकिएन।
अनि जस्तो यहाँ पुजारीहरूले चाहिँ कसरी गराउनु भयो त बाहिर आउने दर्शनार्थीहरूलाई?
म त आफू मन्दिरभित्र नै गइनँ होइन, बाहिरबाटै आफूले लिएर आएको भेटी फुल प्रसादहरू चाहिँ त्यो पुजारी बहिनीलाई चढाइदिनु भनेर दिएँ, त्यही हो। अनि दिएँ, सेनिटाइज गरेँ हात।
जस्तो यहाँ नि मन्दिर पस्दै गर्दाखेरि यहाँ सुरक्षाकर्मीहरूले अब मन्दिरमा भिडभाड गर्नु हुँदैन, नजानुहोस् भनेर त्यस्तो कुराहरू भन्नुभयो कि भएन यहाँलाई?
अब त्यो त मैले थाहा पाइनँ, तर त्यो त हामी आफै बुझ्ने हो होइन, बुझ्दा बुझ्दै पनि नबुझेको जस्तो गरेर आइएको छ, त्यो चाहिँ आफ्नो गल्ती नै रह्यो भन्छु मैले चाहिँ।
अब पहिलादेखिको परम्परालाई मानिआएको हुँदा अनि आज चाहिँ एकदम मास्क लगाएर सेनिटाइजर बोकेर अनि अलि ढिला ढिला आउँदाखेरि अलि होलो हुन्छ भन्ने हिसाबले आइयो। गत विगतको भन्दा एकदमै होलो छ। मन्दिरमा पनि भगवान्लाई छोएर दर्शन गरिएन अनि मन्दिरको वरिपरि परिक्रमा गरेर बाहिरबाट पुजारी मार्फत भेटी चढाएर भगवान्को दर्शन गरेर आज हिँडियो।
जस्तो यहाँ दर्शन गर्न आउँदाखेरि गत वर्ष र यो सालमा चाहिँ डिफ्रेन्ट फरक चाहिँ यहाँले के पाउनुभयो?
होइन, गत वर्ष यतिखेरसम्म एकदम बाहिर सडकसम्म लाइन हुन्थ्यो, धेरै मान्छेहरू हुन्थ्यो, केटाको एकतिर केटाको एकतिर हुन्थ्यो, तर योपल्ट त्यस्तो भिडभाड छैन। अनि सामान्य रूपले मन्दिर मात्रै घुम्यो, पोहोर पोहोर अब लाइनै बसेर धेरै बेरसम्म लगाएर भगवान्को पाउमै ढोगेर हिँडिन्थ्यो, अहिले पनि त्यो गरिएन।
हजुर, जस्तो सरकारले नि यतिखेर विभिन्न शक्तिपीठहरूमा कोरोना सङ्क्रमण सर्ने डर हुन्छ र यतिखेर भिडभाड नगर्न आग्रह समेत गरिरहेको छ। यो अवस्थामा पनि यहाँहरू आइराख्दाखेरि यो भगवान्प्रति यहाँहरूको आस्था हो कि या मान्छेहरूमा सचेतना भएको कतिको पाउनुभयो यहाँ आइरहँदा?
होइन, एकदम एकदम सचेतना छ। अब मैले भन्नुहुन्छ भने खल्तीमा चाहिँ सेनिटाइजर बोकेर हिँडेको छु, कतै कसैलाई छोएको छैन, होइन, प्रसाद लाएँ। सचेतना पनि एकदम मान्छेहरूमा छ, त्यही भएको कारणले कम भएको। तर परम्परादेखि मानिआएको धेरै दिनदेखि घरमा बस्नु परिरहेको भएर अनि एकचोटि जाउँ न त भगवान्को पनि दर्शन गरौँ भनेर ढिला ढिलै भएर अलि यतिखेर मास पनि अलिक कम हुन्छ भन्ने सोचेर अहिले आएको।
हजुर, यहाँ आउने दर्शनार्थीहरूले चाहिँ कतिको, उहाँहरू चाहिँ कतिको यो विषयमा चाहिँ सचेत हुनुहुन्छ त, के पाउनुभयो?
मलाई त सचेतै हुनुहुन्छ जस्तो लाग्छ, किनभने कसैले नि कसैलाई टच गर्नु भएको छैन, बाहिर बाहिर घुमिरहनु भएको छ, होइन, सचेत चाहिँ धेरै हुनुहुन्छ।
मलाई चाहिँ अहिले पूजा गर्दाखेरि खासै पहिलाभन्दा त धेरै सजिलो छ। पहिला म दिनभरि नै लाइन बस्थेँ होइन, अहिले कोभिडले गरेर हो कि मान्छे पनि हल्कै छ, अनि मान्छे पनि आफ्नो डिस्टेन्समा बसेर पूजाहरू पनि पुजारीले एक एकजनाको राम्रोसँग लिनुभएको छ। त्यस कारणले आज चाहिँ मलाई राम्रै लाग्यो, ठिकै लाग्यो। जनताहरू एकदम शिक्षितै देखेँ मैले, अनि परेन, धेरै पनि छैन, आफ्नो सिस्टममै बसेको भएर सजिलो भयो।
हजुर, लाइन बस्नु परेन। हजुर, जस्तो यहाँ आउँदाखेरि यहाँ आफैले पनि भनिसक्नुभयो लाइन बस्नु परेन, पुजारीहरूले पनि राम्रो गर्नु भनेर भनिराख्नुभयो।
हजुर,
यो भनिरहँदाखेरि पनि कोरोना सङ्क्रमणको डर त यसरी हिँड्दा हुन्छ होला नि यस्तो यहाँ? हजुर।
एकदम डर छ, त्यही भएर हाम्रो भनौँ न भक्तजनहरू पनि धेरै नै अब आफ्नो अति आवश्यकमा मात्रै निस्केको देखिन्छ, नभए त छैन नि। अहिले त खासै धेरै छैन नि त, यो त नभई नहुने पूजा मात्रै छ नि त, त्यही भएर खासै त्यति छैन, भिड छैन।
दर्शकवृन्द, यतिखेर हामी विभिन्न शक्तिपीठहरूमा गइरहँदाखेरि यतिखेर हामी भर्खरै मात्रामा तलेजु भगवानको मन्दिरमा आइपुगेका छौँ। यहाँ आउँदाखेरि हामीले यहाँको दृश्य हेर्दाखेरि तलेजु भगवानको गेट यतिखेर बन्द रहेको छ र यहाँ दर्शनार्थीहरूको सङ्ख्या एकदमै न्यून मात्रामा रहेको छ। जो दर्शनार्थीहरू आउनुहुन्छ उहाँहरू बाहिरबाट मात्रै दर्शन गरेर फर्किनु भएको अवस्था छ। कोभिड-19को प्रभाव पनि यतिखेर विभिन्न शक्तिपीठहरूमा परेको देखिन्छ।
यो यस्तो छ, आज त कोभिडले गर्दाखेरि भित्र जान त पाइँदैन, कमसेकम मनमा एउटा थियो वर्षको एक दिन चाहिँ आउने गरिन्थ्यो। आज बाहिरबाट भए पनि यसो चाहिँ दर्शन गरौँ भनेर चाहिँ आएको हामी चाहिँ खास चाहिँ।
हजुर, यहाँ हामीले देख्दाखेरि नि यतिखेर ढोका बन्द रहेको छ, यहाँले बाहिरबाट दर्शन गर्नुभयो?
हजुर, अब बाहिर ढोकामा गएर त्यहाँ ढोगेर चाहिँ के मनको कुरा हो, त्यही त हो नि अब।
हजुर, जस्तो नि अहिले सरकारले कोरोना कहरको बिचमा पनि यो जस्तो विभिन्न शक्तिपीठहरूमा चाहिँ नजान आग्रह गरिरहेको छ, नागरिकहरूलाई सचेत पनि गराइरहेको छ।
हजुर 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 हजुर,
यही बिचमा कोरोना सङ्क्रमणको दर पनि उच्च रहेको छ। यो अवस्थामा पनि मान्छेहरूको त्यो आस्था भएर नि होला दर्शन बाहिरबाट गर्न आउने, होइन?
एकदम पक्कै पक्कै आस्था भएरै हो नि, नभए त घरमा बस्दा पनि घरबाट मान्दा पनि हुने हो नि। आस्था भएर ल कमसेकम मूर्ति साक्षात् मूर्ति दर्शन गर्न नपाए पनि बाहिरबाट मतलब उहाँको प्राङ्गण यहाँ प्राङ्गणमा आउनु भनेकै एक प्रकारले चाहिँ दर्शन गर्नु सरै हो नि त।
हजुर, अनि यहाँ नागरिकहरूमा चाहिँ कस्तो पाउनुभयो यहाँले, सचेत कतिको पाउनुभयो? यहाँ बाहिरबाट आउँदै दर्शन गर्दै गएको पाउनु?
छ त्यो आस्था हो, मान्छेहरू आइरहेछन् बाहिरबाट पनि, मतलब मन्दिर जान नपाए भित्र जान नपाए पनि आइरहेछन्, नआएको होइन नि त। आस्था हो, आस्थाको विषयमा अब हामीले चाहिँ यसमा चाहिँ अब अरू यसको त कुनै त्यो भन्नै मिल्दैन।
अब म चाहिँ होइन दर्शन गर्न भनेर आएको। अब यसपालि पहिलाको जस्तो त त्यति स्थिति खराब छ होइन कोरोनाले गर्दा, त्यही पनि अब बाहिरैबाट दर्शन गरेर यसो आएको बेलामा भनेर।
यहाँ आउँदाखेरि कतिको भिडभाड पाउनुभयो, कस्तो छ?
त्यस्तो धेरै भिडभाड त अहिले त पहिलाको स्थितिमा त अहिले त्यति धेरै भिडभाड छैन। धेरै अहिले अलिकति सबैलाई डर त्रास छ होइन, त्यही भएर सबैजना अलिक सोसल डिस्टेन्स भएर पनि होइन आफूले मेन्टेन गरेर दर्शनहरू गरेर बसिरहेछन्।
कतिको पाउनुभयो त यहाँ सोसल डिस्टेन्स गरेको, मेन्टेनहरू गरेको पाउनुभयो त?
खासै पाएन।
खासै पाउनु भएन है। यो हुँदा त अब कोरोना सङ्क्रमण बढ्ने डर पनि हुन्छ नि होइन?
डर त हुन्छ, तर अब धेरै 7, 8, 9 महिना नै भइसक्यो है, तर भित्र बस्दा बस्दा नि मान्छेहरूलाई अलिकति गुम्सिसक्यो। त्यही पनि अब हामीले मनले मान्दैन, भगवान्प्रति एउटा हिन्दू धर्मावलम्बी भएको भएर अलिकति विश्वास छ नि त, अनि त्यो विश्वासको कारणले पनि यहाँ आएको जस्तो लाग्यो। भगवान्को दर्शन नगरिकन फेरि यो दसैँ चाहिँ दसैँ जस्तो नि खल्लो लाग्ने के।
घुमाउने
मेरो चाहिँ अब वास्तविक घर चाहिँ भोजपुर हो।
खै दर्शन त हामीले राम्रोसित अब झन् आरामले पाएको छु भने पनि हुन्छ कि। कहिले पनि मन्दिरको भगवान् चाहिँ देख्नै पाउँदैन थियो पहिला हुलले। आज त आनन्द कि म स्पष्ट मन्दिर पुरा हेर्न पाइरहेछ कि भगवान्लाई पुरा हेर्न पाएको छ। टाढाबाट भए पनि पुरा हेर्न पाइरहेछ। अगाडिबाट चाहिँ नि हामीले जान पाएको छैन क्या। त्यो चाहिँ नि ठिकै राम्रै छ। अब कोरोनाले गर्दा भएको हो होइन, हाम्रो आस्था त हो, अब पूजा गर्ने हो, मनले पूजा गर्ने त हो नि, त्यही हो। मलाई चाहिँ त्यस्तै ठिकै लागिरहेछ अहिले त।
भनेपछि जुन गत वर्ष हामी भिडभाडमा दर्शन गर्थ्यौँ होइन, यो बेलामा चाहिँ फरक ढङ्गले आनन्दले डिस्टेन्स मेन्टेन गरेर गरिराख्नु भएको छ,
हजुर। एकदमै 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 एकदम सजिलो पनि भएछ। मतलब मन भगवान् चाहिँ नि मजाले दर्शन पाएको छ कि अहिले टाढाबाट झन् होस् होइन, मजाले पाएको छ। नत्र मन्दिर मूर्ति त देख्नै पाउँदैन थियो होइन, तर अहिले चाहिँ आरामले एकदम आरामले देख्नु पाइरहेछ कि एकदम मजाले दर्शन छैन, कहीँ छैन भिडभाड त कहीँ छैन, एकदम शान्त आनन्द भएछ।
भिडभाड छैन।
हजुर।
हजुर, जस्तो अहिले कोरोना भाइरसको कारण पनि सरकारले नै भिडभाड नगर्न नजान भनिरहँदाखेरि चाहिँ यहाँहरू दर्शन गर्न आइराख्नु भएको छ या अन्य पनि आइराख्नु भएको छ, योसम्म चाहिँ जस्तो सचेतना चाहिँ कतिको हुनुहुन्छ, कतिको सर्वसाधारणहरू सचेत छन्?
अँ हजुर। होइन, सचेत त छ नि, मान्छेहरू धेरै आएको पनि छ, तर धेरै डिस्टेन्समा राखेर पनि हामीले गरिरहेको छ। यो होइन कि हुलमुलमा ढकेलेर हिँडेको छैन, आफूले सेफ्टी आफै गरेको छ नि त, आफ्नो आफ्नो सेफ्टी गरेर त गरेको छ नि। हामी सेनिटाइज भएर पुरा यस्तो एकले अर्कोलाई नछोएर यसरी त गरेको छ त्यसले त।
हस्, धन्यवाद।
हस्, thank you.
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो रमुना कपाली। हस्, thank you.
हस्, thank you.
के को?
र म चाहिँ अहिले गट्ठाघरमा बस्छु अहिले हालसाल। अहिले यहाँ चाहिँ म पूजाकै लागि हजुर यो पूजा गरेँ। मेरो चाहिँ फणिन्द्र प्रसाद भण्डारी, म पारस।
जय भगवान रक्षा गर।
दर्शकवृन्द, विभिन्न शक्तिपीठहरूको अवस्था र मन्दिरहरूको अवस्था कस्तो रहेको छ र यो नवरात्रको अवसरमा चाहिँ कसरी दर्शनार्थीहरूले विभिन्न शक्तिपीठहरूको पूजा गरिरहेका छन् भन्ने बुझ्नका लागि यतिखेर हामी नक्साल भगवतीमा आइपुगेका छौँ। नक्साल भगवतीमा आउने दर्शनार्थीहरूले भने बाहिरबाट मात्रै दर्शन गरेको देखिएको छ। विशेष गरेर दर्शनार्थीहरूका लागि ढोका खुल्ला गरिए तापनि उहाँहरूलाई भित्र पस्न दिएको छैन भने भित्र पूजा गर्न पनि नदिएको अवस्था छ। यो अवस्थामा उहाँहरूले ल्याएको फुलपातीहरू चाहिँ पुजारीहरू आफैले भित्र लगेर भगवानलाई चढाइदिने गरेको पनि पाइएको छ।
यो पालि त भिड पनि मन्दिरहरूमा एकदम कम छ। हामीले बाहिरबाटै दर्शन गरेका छ। नि पोहोर पोहोर हरेक साल त 2-3 घन्टै लाइनमा लाग्छ, भित्री जानु दिन्छ, भित्रबाटै दर्शन गर्छु। नारियलहरू प्रसादहरू पनि चढाउने गरेका छु। योपालि हामीले केही प्रसादहरू पनि केही ल्याएन, नारियलहरू केही ल्याएन, हामीले बाहिरबाटै दर्शन गरेका छ। भिडहरू पनि छैन, बस दर्शन गर्यो हिँड्यो, 1 मिनटकै काममा सिद्धियो।
भनेपछि जस्तो गत वर्ष लागेर निकै नै लामो लाइन लागेर गर्नु पर्थ्यो, यो भनेपछि सजिलो पनि भयो, छिटो पनि भयो।
हजुर हजुर, सजिलो भयो, छिटो भयो। बस आमालाई टाढाबाटै हेरेर दर्शन गर्यो।
हजुर
नि सदा त हामी बिहानै निस्किन्छौँ घरबाट, घर पुग्दा पुग्दा 8 बज्छ, 7 बज्छ बेलुकाको।
हजुर।
अब 9वटा भगवतीको दर्शन गर्ने हो। यहाँबाट त्यहाँ गुन्जेश्वरी जाने, फेरि मैती देवी जाने, बाहिरबाटै दर्शन गर्ने छ।
जस्तो यहाँले विभिन्न शक्तिपीठ दर्शन गर्दाखेरि सुरक्षाकर्मीको अवस्था या मन्दिरमै पनि व्यवस्थापन पक्ष या पुजारीहरूले कसरी पूजा गराइराख्नु भएको छ?
अहिले राम्रो छ, उनीहरूले भित्र उनीहरूले पूजा गरेर राखेको छ, बाहिर प्रसादहरूको त्यो भाँडा राखेको छ, केही चढाउने इच्छा छ भने उसमा चढाइदिने। अब उनीहरूले टिका कोही कोहीले लगाइदिन्छ, नै त बाहिरबाटै हो। पुजारीहरूले भित्र पूजा गरेको छ। सुरक्षाको पनि ठिकै छ प्रबन्ध, केही त्यस्तो सुरक्षा त्यति भिड पनि छैन, त्यो सुरक्षाको त्यति त्यो दिक्कत पनि।
म शक्तिपीठप्रति एकदमै आभारी छु। म विश्व हिन्दू महासङ्घको मातृशक्तिको सचिव पनि छु, महिला मातृशक्ति विभागको। त्यसले गर्दाखेरि जति अहिले नेपालमा विश्व हिन्दू सम्बन्धी, हिन्दू धर्म सम्बन्धी जनताहरू आश्रित छ, तर यो कुरालाई राज्यले रोक्न नहुने कुरा रोकिराखेको छ। किनकि राज्यले आफूले कर असुल गर्ने ठाउँमा भिडभाडको कुनै मतलब राखेको छैन। जब विजयदशमी जस्तो कुरालाई लिएर हामी एउटा हिन्दू राष्ट्र मानिराखेको नेपाली जनताहरूलाई धर्म यो आफूहरूले व्यवस्थित गर्न नसकेर एउटा ढोका बन्द गरेर मात्रै हामी आस्था राख्ने मानिसहरू प्रत्येक ढोका बन्द भए पनि हामी पूजाआजामा अहिलेसम्म म यो 9 शक्तिपीठमा म अहिले प्रस्थान गर्दैछु। अहिले बिहान मैले बिहानदेखि अहिले 9वटै ढोका बन्द भयो भने मेरो मनभित्र बन्द गर्न सकेको छैन।
जस्तो यहाँले नि जस्तो सरकारले यसरी शक्तिपीठहरूलाई बन्द गर्न हुँदैन थियो भनेर भनिरहँदा अहिले देशमा त कोरोना महामारीको सन्तास फैलिरहेको छ, यो अवस्थामा चाहिँ कोरोना सङ्क्रमण पनि फैलिरहेछ। अब सरकारले यसरी भिडभाड कम नगर्नु भनेर चाहिँ उचित हो कि होइन त? उचित होइन भनेर भनिरहँदा चाहिँ कसरी लिन सकिन्छ?
मैले लिन खोज्दाखेरि सरकारले भगवानको ढोकालाई मात्रै बन्द गरेर भएन, हरेक ठाउँमा ढोका बन्द गर्न सक्नु पर्यो, मानिसहरूलाई व्यवस्थापन गर्न सक्नु पर्यो। त्यो नगरेको देख्दा एउटा भगवान्लाई हामीले जब नेपाललाई एउटा के छ त भन्दा पशुपतिनाथको शक्तिले नै नेपालमा कोरोनाको सङ्ख्यामा एकदम ऊ भएको छ भन्ने देखाएको छ नि पुष्टि। अमेरिका जस्तो उहरूले त एउटा पूजा आज पाठ गर्न लागे, अस्ट्रेलिया दुनियाँ विश्वले नै अहिले आएर पूजा आठ गर्न लागेको छ नि त। त्यसले गर्दाखेरि हामी एउटा विश्व हिन्दू महासङ्घलाई लिँदाखेरि पनि म एउटा भगवान्प्रतिको आस्था राख्छु। भगवान्लाई ध्यान गऱ्यौँ भने हामीलाई कोरोनाबाट पनि हामी बन्दै छैनौँ कि सरकारको यो व्यवस्थापन गर्न नसकेको कारणले गर्दा नै हो
भनेपछि चाहिँ सरकारले चाहिँ नागरिकमा सचेतना अपनाउँदै डिस्टेन्स मेन्टेन गरे अनुसार चाहिँ शक्तिपीठहरूमा दर्शन गर्न दिनुपर्ने
दिनुपर्ने। किनकि अहिले पनि म अहिले 9वटा मन्दिरमा गएँ, कति मन्दिरहरू उहाँहरूले ढोका बन्द गरे नि मैले 5वटा जति मन्दिरभित्र पूजा गरेर आएँ। अब प्रत्यक्ष सरकारको आँखा बाटोमा हिँड्ने सरकार हिँड्दा देखिने ठाउँमा बन्द छ, साइड साइडमा परेका भगवान्हरूको कहीँ पनि बन्द छैन।
जय भगवान रक्षा गर।
अब दर्शनार्थीको अवस्था हेर्दाखेरि पहिला पोहोर परारभन्दा एकदमै कम छ र जति पनि दर्शनार्थीहरू आउनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ भित्र प्रवेश गर्न दिएको छैन। किन भन्दा यो तपाईँको यसले यो अहिलेको जुन समय परिस्थिति अनुसार चाहिँ यहीँ बाहिरैबाट तपाईँको आउँछ, दर्शन गरेर जानुहुन्छ। खास भिडभाड चाहिँ त्यति छैन बाहिरैबाट।
हजुर, बाहिरबाटै गर्नुहुन्छ।
हजुर
जस्तो यहाँहरूले गर्नुहुन्छ नि नित्य पूजाहरू गर्नेहरू, त्यो चाहिँ कन्टिन्यू गरिराख्नु भएको छ?
हजुर। नित्य पूजा त कन्टिन्यू नै हुन्छ हाम्रो, र नित्य पूजा हाम्रो कन्टिन्यू नै हुन्छ र नित्य पूजा हाम्रो जहिले पनि अब कहिले 10, 11, 12 यो अनुसार चाहिँ हुन्छ।
हजुर, हामीले यहाँ आउँदा देखिरहँदा पनि दर्शनार्थीहरू आइराख्नु भएको नै पाएका छौँ हामीले।
हजुर।
यहाँले दर्शनार्थीहरूलाई दर्शन गराउने व्यवस्था चाहिँ कसरी मिलाइराख्नु भएको छ?
अब दर्शन गर्ने व्यवस्था अब तपाईँले देखिराख्नु भयो, यहाँ यो यहीँ हो, यहाँबाट चाहिँ उता हामीले गर्न दिएको छैन। यहाँ चाहिँ खास मान्छे पहिला जस्तो भिड पनि छैन, त्यस कारण दर्शनार्थीहरूलाई राम्रोसँग एकदम सजिलोसँग दर्शन गर्न पाइराख्नु भएको छ। किन भिडभाड नभएको भन्दा पोहोर परारभन्दा भिडभाड नभएकोले चाहिँ दर्शनार्थीले एकदम राम्रोसँग दर्शन गरेर जानुभएको छ।
मेरो चाहिँ अब वास्तविक घर चाहिँ भोजपुर हो र म चाहिँ अहिले गट्ठाघरमा बस्छु अहिले हालचाल।
होइन, यहाँ चाहिँ म पूजाकै लागि हजुर, यो पूजाको लागि। मेरो चाहिँ फणिन्द्र बस्नेत भट्टराई, मेरो 12।
जय भगवान रक्षा गर।
अब यो हाम्रो मन्दिर हजुरको परम्परामा चाहिँ हजुरको यो हाम्रो आज महानवमी है, उहाँ यहाँदेखिको लाइन उहाँ सही गेट पुग्थ्यो। अहिले चाहिँ अब यो लकडाउनले गर्दाखेरि मन्दिरको ढोका बन्द भयो, त्यस कारण वरिपरि भक्तजनहरू चाहिँ वरिपरि घुम्ने, भगवान्लाई त्यहीँबाट फुल प्रसाद चढाउने, अनि यस्तो गरी गरिकन चाहिँ आज प्रथम दिन भनेको अब देवीको म तपाईँलाई भन्दैछु, पहिला दिन भनेको चाहिँ हाम्रो दुर्गा भगवतीको चाहिँ प्रथम शैलपुत्री, सुन्नु है, प्रथम शैलपुत्री, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टा, 3 दिनको है। चारौँ दिनमा चाहिँ कुखुमण्डा, पाँचौँ दिनमा स्कन्द माता, छैटौँ दिनमा कात्यायनी देवी, सातौँ दिनमा कालरात्रि। मतिर हेऱ्यो भने सातौँ दिन भनेमा चाहिँ कालरात्रि है, सातौँ दिन कालरात्रि, आठौँ दिनमा महागौरी, आठौँ दिनमा महागौरी, नौौँ दिन भने चाहिँ आजको नवमी। यसमा चाहिँ के हुन्छ, नौ दुर्गा प्रकृति। आजबाट चाहिँ दुर्गा भगवती चाहिँ आफ्नो स्थानमा जानुभयो। अनि आज चाहिँ होम गरिन्छ, उहाँलाई चाहिँ जमरा राखेर होम गरिन्छ। नौरी कन्या भनेको चाहिँ नौरी कन्यालाई पूजा गरिन्छ। नौरी पुण्य गरिसकेपछि नवदुर्गा प्रकृतिता। भोलि 10 दिनमा चाहिँ विजय दशमी मनाएर दुर्गाको समाप्त हुन्छ। यसै गरेर चाहिँ भक्तजनहरू सधैँभरि चाहिँ अब यहाँ त धेरै लाइन धेरै आउँथ्यो, विवाह आउँथ्यो, व्रतमा आउँथ्यो, हरेक काम आउँथ्यो। अहिले भक्तजनहरू बाहिर बाहिर घुम्ने जाने,
भनेपछि सुनसान जस्तै छ।
अहिले चाहिँ सुनसानै भयो हजुर, सुनसान भयो हजुर। पहिला आज चाहिँ बरु अलि मान्छे धेरै आउजाउ बढी बढी छ होइन, नभए तपाईँको यहाँ मान्छे फाटाफुट्टा थोरै थोरै क्या, 20-30जना यसो बाहिर बाहिर घुम्ने यस्तो मात्रै थियो। अनि यसमा चाहिँ नवरात्रमा चाहिँ चण्डी पाठ भनेको दुर्गाको सप्तशती चण्डी दुर्गा पाठ गरिन्छ।
अब जस्तै हजुर यहाँ बसिरहँदाखेरि चाहिँ यहाँ चाहिँ मन्दिरमा दर्शनार्थीहरूको लागि चाहिँ व्यवस्थापन पक्ष चाहिँ कस्तो पाउनुभयो?
व्यवस्थापन यहाँ कस्तो मान्छेलाई अब जस्तै हजुरको चाहिँ उहाँ कुनै विवाह व्रत पनि केही गर्नु पऱ्यो भने यहाँ व्यवस्था समिति छ, त्यसले चाहिँ यसो व्यवस्था मिलाउँछ। अनि त्यो पनि छैन भनेदेखि चाहिँ अब यहाँ हामी गुरुहरूलाई चाहिँ आएर यो पूजा गरिदिनु अथवा विवाह गरिदिनु, व्रत पनि गरिदिनु, अथवा देवीको पूजा गरिदिनु, अथवा कुनै गाडी गरिदिनु, मोटरसाइकल पूजा गरिदिनु पऱ्यो भनेदेखि हामीलाई बोलाउँछन्, गएर हामीले सिकाइदिने, मन्त्र पढिदिने, अनि त्यो विश्वकर्माको देवताको नाम लिएर त्यसलाई पूजा गरिदिने। श्रद्धाले उहाँहरूले अब 100, 150, 200 इच्छा उनले 500 दिनुहुन्छ।
गुरुबा, अनि यो बेलामा त जस्तो नि सरकारले मन्दिरहरूमा भिडभाड नगर्न भनेको छ, अब कोरोना जोखिम बढ्दै गएको छ, यहाँहरूले सबैजनालाई टिका पनि लगाइदिनुहुन्छ होला, डर लाग्दैन कसरी?
हो होइन, यो चाहिँ अति नै होइन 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 अति नै अब के गर्नु हजुर, भक्तजनले आएर गरिदियो भनेपछि हामीलाई पनि बाध्यताले नै त्यो टिका लगाइदिनुपर्छ हजुरको होइन। अब सचेत भएर आफूले हामी पनि काम गरिरहेको छौँ। हाम्रो नेपाल अधिराज्य हाम्रो विश्वमै भएको छ, हाम्रो नेपालमा भइदिया भए केही विखण्ड केही गर्न पनि हुन्थ्यो हो कि आन्दोलन गर्न पनि हुन्थ्यो। विश्वमा भएको भएर अब यसलाई चाहिँ नै बिस्तारै बिस्तारै हजुरको यो क्रमशः घट्दै जान्छ हजुरको। यो कोरोना सम्बन्धी जुन हाम्रो नेपालमा छ नि यो विशेषता प्रायः घट्दै घट्दै जान्छ। अब यसै बढ्दैन हजुरको। अनि
हवस्, धन्यवाद गुरु, यहाँको शुभनाम।
सबैभन्दा हाम्रो चाहिँ के भन्छ होला भने हाम्रो नेपाल भुइँको चाहिँ सानो देश हो। अनि त्यता त्यता विश्व अमेरिका त्यस्ता राष्ट्र, युरोप अमेरिका यस्ता त्यस्ता चाहिँ त्यस्तो भयो। अनि यो एक व्यवसाय पनि भन्छु म।
देवभूमि तपभूमि शक्तिभूमि नेपाल भूमि। गुजेश्वरी आमालाई 4 वर्ष भयो, बाउ छँदा छँदै विधवा बनायो। एउटा छ नि हाम्रो पुर्खौली चलन। जब तबसम्म गुजेश्वरी आमा खुसी हुन्नन् तबसम्म विश्वमा शान्ति आउँदैन। कसरी खुसी पार्ने भनेको भनेदेखि विकास कोष, कर्मचारी विनाश कोष भयो। भगवानको मन्दिरमा पनि, मठ मन्दिरमा पनि राजनीति गर्यो। तेरो र मेरो नभनौँ, दुई आत्मा मिल्न सकेन भन्यो भनेदेखि विश्वलाई मिलाउन सकिन्छ? सबैलाई त्यही कुर्सी चाहिएछ। गुजेश्वरी आमा खुसी हुन साथै गुजेश्वरी आमाको छिटो छिटो पूजा गरेर क्षमा पूजा गर्नु पर्यो। क्षमा पूजा मात्रै गरेर भएन, आमा चाहिँ खुसी पार्नु पर्यो। त्यो गर्ने त गुठी संस्थान सरकार, अहिलेको जुन सरकार छ नि, सरकारले हामी भेदभाव गर्दैनौँ। उहाँले पाउनु भएको छ, उहाँको भागले पाउनु भएको हो। विश्वलाई राम्रोसँगले सनातन धर्ममा आफ्नो धर्म र आफ्नो मर्यादामा बस्नु पर्यो। खाना पायौँ भनेर जानुभयो त मिठो खाना गयो नि त। आफ्नो सनातन धर्म, आफ्नो कुल्यानलाई पूजाआजा गर्नु पर्यो। विश्वको कुल बिग्रेको छ, विश्वकै पितृ बिग्रेको छ, यो भावना हेरेनन्। तर आफूलाई मात्रै खाउँ, आफू मात्रै खाउँ भन्ने छन्। अब 12 गतेको भूकम्पले देखाउनु भयो, अब अहिलेको कोरोनाले देखाउनु भयो, अझै पनि चेतन छैनन् मनुष्यलाई। पृथ्वीमा मनुष्य भएर आएपछि मनुष्यको व्यवहार गरेन, तर यहाँ बडा विचित्र छ, लीला विचित्र छ। देवदेव महादेव भगवान् भोलेनाथै रुइराख्नु भएको छ। तर यिनी हाउ त्यहाँ के अरे जुलुस गरेर मात्रै भयो त। साउन महिनामा किन आएन ढोका खोल भनेर सुन्नुहोस्, साउन महिनामा किन आएन ढोका खोल भनेर। तिजमा, तिज हाम्रो चाड होइन, छोरीको चाड होइन, तिजमा किन आएन छोरी मान्छे, माताहरू किन आएनन्? अब अहिले आएर चाहिँ पशुपतिको ढोका खोल्नै पर्छ भन्ने, 5 वर्ष खोल्नु हुँदैन, बाउलाई कष्ट हुन्छ, रगतको खोलो बग्छ, दुधको खोलो बगाउने कि रगतको खोलो बगाउने, बगि नै राखेको छ। रोगले होइन भोकाले मान्छे मरेको छन्। यो मास्क कति दिन लाउने? यो रुवाखोकी त पहिला पनि त थियो नि, यो कसैले लगाएको होइन। चाइनालाई दोष थियो, अमेरिकालाई दोष थियो। अब पशुपतिमा हाम्रो त देवभूमि तपभूमि पशुपतिनाथ हामीलाई त लाग्दैन भन्थ्यो, त पशुपतिमा किन बढी भयो त? हेर्नुहोस् यो दैव लीलाको लीला हेर्नुहोस्। तर यसलाई धैर्य धारण गरौँ, सबैजना क्रोधमा नआउँ, सोचेर विचार गरेर मनन गरेर सबैजनालाई सद्बुद्धि सद्भावना सद्विचार आओस्, कल्याण होस् भनेर भन्नु। मुखले राम राम बगालीमा छुरा हान्ने यो त भएन नि त। पशुपतिनाथ भोले बाबालाई नि कष्ट छ, तर त्यस्तो गरेर नगरौँ, सबैजना धैर्य धारण गरेर यति गरौँ भन्ने मेरो सन्देश हो। ईश्वरलाई नि शुभकामना। तर अहिले दुःखको घडीमा शुभकामना के दिने? सबै दुःख छ नि त। तपाईँलाई खाने बाघले मलाई खाँदैन, मलाई चाहिँ खाँदैन र मलाई खाने बाघले तपाईँलाई खाँदैन। धनी पोल्ने पनि त्यही दाउरामा होइन र, त्यही घाटामा होइन र, गरिब पोल्ने पनि त्यही घाटामा होइन र। अहिले सबै भोकाले मरेको छन्, त्यही हेरेको छ र। तर हेर्नुहोस् पशुपतिमा अहिले पनि जाने गइराखेको छ। आखिर त पैसावालकै भगवान् रहेछ नि। तर बेइज्जत कसैलाई पनि नगरौँ, काट्दाखेरि रगत एउटै छ, तेरो र मेरो नभनौँ। म किन लकडाउनमा पनि खुसी छु भने रामजीको मन्दिर बन्यो अयोध्यामा, सत्यको जित हुन्छ, धर्मको जित हुन्छ। कति दिन हो र शक्ति, थोरै दिन हो नि त। धैर्य धारण गरौँ।
पहिलाभन्दा धेरै कम छ अहिले, त्यति भिडभाड छैन। तर धेरै भिड भए पनि हामीले अलिक कम कम बनाएर पोसाइराखेका छौँ। मन्दिर त खोलेको 3 दिन जति भयो, अष्टमी हो कि अष्टमी फुलपातीको दिनदेखि खोलेको हामी। खोल्छ अलिकति अलिकति, तर बन्द हुन्छ धेरै। बाहिरबाटै हो, भित्र हामीले ल्याएको छैन। बाहिरबाटै टाढा टाढा उ गरेर दर्शन गरेर छिटछिटो पठाएको छौँ हामीले। तपाईँहरूले अब राम्रो गर्नुभएको रहेछ, यसरी नै गरेको हामीलाई पनि राम्रो छ भनेर भन्दै हुनुहुन्छ उहाँ। अब हामीलाई तपाईँहरूले किन बन्द गर्नुभयो, हामीले यस्तो चाडबाडमा पूजा गर्नु पर्दैन, हामीले पूजा गर्नुपर्छ, तपाईँहरूले यसरी बन्द गर्नु पाउनुहुन्न भनेर हामीलाई चाहिँ अलिअलि धम्की सम्की त्यस्तो पनि देखाइराखेको हुनुहुन्थ्यो होइन। अनि हामीले चाहिँ अब यहाँ सदस्य अध्यक्षहरू त्यो सचिवहरू के के भन्छ अब त्यो त मलाई पनि थाहा छैन, उहाँहरूसँग सल्लाह गरेर एकछिन भिडभाड नगर्ने भनेर अलिअलि उ गरेर खोलिराखेँ। अब पछि पछि त बन्द गर्छु भन्दै हुनुहुन्छ होइन। अब हामीले त
भोलिसम्म अब पछिसम्म भोलिसम्म खुल्ला हुन्छ। अब भोलिदेखि अब पर्सि अब उहाँहरूले के भन्नुहुन्छ, खुल्ला गर्नुहुन्छ कि बन्द गर्नुहुन्छ त्यो त मलाई पनि थाहा छैन।
गाईलाई खुवाउनु, नौकेटी खुवाउनु भनेर सुनेको थिएँ। नौकेटी त अब यो कोरोना लागेको बेलामा भेला पार्नु अलिक गाह्रो समस्या भयो, त्यही भएर गाईलाई नै नौकेटी सम्झेर उहाँलाई गाईलाई नै आफ्नो गच्छे अनुसारको विधिपूर्वक गाईलाई दर्शन गरेर यहाँ मैतीदेवी मन्दिर पनि दर्शन गर्नुपऱ्यो। अनि बाहुन हुनुभयो भने यसो बाहुनको लागि नि आफ्नो गच्छे अनुसार दान गर्नुपऱ्यो। त्यसो त भित्र दर्शन गर्दाखेरि आफूलाई अलिक खुसी लाग्थ्यो, अहिले अलिकति जे भए पनि खल्लो जस्तो अलिकति नरमाइलो जस्तो लाग्दो रहेछ। अन्त म मन्दिर चाहिँ नजिकै हाम्रो अनमनगरको मन्दिर गणेशस्थान मन्दिर छ, त्यहाँनिर डेली पूजा गर्ने गरेको थियो बिहान। यसपालि दसैँ त खासै अब गाउँ गइएन, अब यतै हुँदी अब आफ्नो परिवार फ्यामिलीसँग बसेर त्यत्तिकै थोरै अब खासै पहिलेको जस्तो रमाइलो त छैन, अब रमाइलो नमाने पनि नभए पनि थोरै अब रमाइलो गरौँ भन्ने सोच। अब सबैजनालाई अहिले देशै अब विश्वभरि नै अब कोरोनाले गर्दाखेरि अहिले होइन समस्या देशभरि नै छ होइन। हरेक अब नेपाली विदेश बस्नेहरू, नेपाल बस्ने जहाँसुकै होस् आफ्नो घरमा बसेर राम्रोसँगले मान्नु। अब यसपालि यस्तै भए पनि आगुम परागुम राम्रोसँग हुन्छ, चाडबाड राम्रोसँग मान्नुपर्छ आफ्नो इच्छा अनुसारकोले होइन, सोचे जस्तो त हुँदैन, त्यही पनि अब राम्रोसँग मान्नु भन्न चाहन्छु।
दर्शकवृन्द, नवरात्रका अवसरमा विभिन्न शक्तिपीठहरूमा, मठ मन्दिरहरूमा दर्शनार्थीहरूको गुइँचो लाग्ने गरेकोमा यस वर्ष भने प्रभावित बनेको छ। कोरोना कहरले गर्दाखेरि नै विभिन्न शक्तिपीठहरूमा, मन्दिरहरूमा यतिखेर दर्शनार्थीहरूको गुइँचो निकै नै कम देख्न सकिन्छ। उहाँहरूले दर्शन गर्न नआएको अवस्था पनि रहेको छ। जति पनि दर्शनार्थीहरू आउनुभएको छ उहाँहरूले चाहिँ सुरक्षाको मापदण्डहरू, मास्क, सेनिटाइजर युज गरेर बाहिरबाट मात्रै दर्शन गरेको अवस्था पनि छ। तथापि पनि काठमाडौँ उपत्यकामा यतिखेर कोरोना सङ्क्रमणको उच्च दर रहेको बेलामा शक्तिपीठहरूमा यसरी मानिसहरूको, सर्वसाधारणहरूको, भक्तालोजनहरूको भिडभाड भयो भने कतै कोरोनाको सङ्क्रमण दर अझै बढ्ने हो कि भन्ने एउटा आशंका पनि रहेको छ। यसैलाई मध्यनजर गर्दै अहिले सरकारले पनि विभिन्न शक्तिपीठहरूमा नजानको लागि र भिडभाड नगर्नको लागि सरकारले आग्रह पनि गरिरहेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा निखिल कपालीको साथमा प्रमिला खतिवडा, काठमाडौँ।